तपाईको जीवन कष्टमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, विभिन्न किसिमका कठिनाइहरूमा हुनुहुन्छ, परीक्षामा हुनुहुन्छ, एक्लो हुनुहुन्छ, रोगबाट चंगाई पाउनु भएको छैन। के तपाईको जीवन यो जीवन भएर जिउँदै हुनुहुन्छ भने आजको वचन तपाईको लागि महत्त्वपूर्ण हुनेछ। जय मसीह, यहाँ सबैजनालाई स्वागत छ। म सिमसोन तामाङ फेरि पनि आज तपाईहरूको माझमा म परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेको छौँ। आजको वचनको शीर्षक रहेको छ दुःख र कष्टबाट विजय कसरी पाउने। आज धेरैजनाको जीवनमा दुःख छ, कष्ट छ, विभिन्न किसिमका कुराहरूले सताएको छ, मानिसहरू चिन्तामा परेको छ, फिक्रीमा परेको छ, रोगहरू निको नभएर निराशामा बस्नु भएको छ। आज म तपाईलाई परमेश्वरको वचनद्वारा उत्साह दिन चाहन्छु। आज यो वचनलाई तपाईले सुन्नुभयो र अन्तिम समयसम्म हेर्नुभयो भने तपाईको जीवनमा भएका ती दुःख र कष्टबाट तपाई विजय पाउनुहुनेछ। हालेलुया। आउनुहोस्, हाम्रो जीवनमा दुःख, कष्ट, चिन्ता र विभिन्न सतावट आउन सक्छ, तर परमेश्वरको वचनले हामीलाई हार मान्न होइन, विश्वासमा विजय पाउन सिकाउँछ। त्यसैले परमेश्वरको वचन हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक 16:33 जब हामी दुःखको बेला, कष्टको बेला, परीक्षाको बेला, चिन्ताको बेला, समस्याको बेला, घडी कमी कमजोरीको बेला, एक्लो भएको बेला, चारैतिर समस्याले घेरिएको बेला हामी प्रभुको वचनमा शान्तिसँग बस्छौँ भने, साहस गरेर बस्छौँ भने हामीले यस सबै कुराबाट विजय पाउनेछौँ। यी सबै कुराहरूबाट हामीले विजेता हुनेछौँ भनेर प्रभुको वचनले हामीलाई भन्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले यूहन्नाको पुस्तक 16:33 यसरी लेखिएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर प्रभुको वचनले हामीलाई भन्दछ। प्रभु येशू ख्रीष्टको जीवनमा पनि विभिन्न किसिमका कठिनाइहरू आएको थियो, विभिन्न किसिमको दुःख, विभिन्न किसिमका समस्याहरू उहाँको जीवनमा पनि आएको थियो। किनभने उहाँ धार्मिक हुनुहुन्थ्यो। धार्मिक भएर पनि उहाँको जीवनमा चाहिँ उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो र पवित्र भएर पनि उहाँको जीवनमा चाहिँ यी कष्टहरू, विभिन्न सतावटहरू, विभिन्न अशान्तिहरू मचाएको थियो उहाँको जीवनमा। तर उहाँले वचनमा के भन्नुभएको छ कि म तिमीहरूलाई यस कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस् भनेको छ। जब हामी प्रभुको वचनमा हामी शान्ति हुन्छौँ, त्यसैले हामीले विजय पाउनेछौँ। प्रभु येशू ख्रीष्टको जीवनमा विभिन्न कठिनाइहरू थियो, विभिन्न दुःखहरू उहाँको जीवनमा भोग्नुपर्ने थियो। उहाँलाई थाहा थियो उहाँको जीवनमा कोर्रा आउँछ, उहाँको जीवनद्वारा रगत बगाउनु पर्छ, उहाँको जिउमा चोट पर्नेछ भन्ने कुराहरू उहाँलाई थाहा थियो। र पनि उहाँ परमेश्वर पितासँग शान्तिसँग रहे। परमेश्वरको वचनप्रति, पिताको भरोसामाथि उहाँ साहस गरेर बसे। मैले दुःख खेप्नुपर्छ, मैले हरेक कुरा खेप्नुपर्छ भन्ने उहाँलाई थाहा थियो, तर पनि पिताको वचनप्रति उहाँ शान्तिसँग बस्नु भएको थियो। उहाँले कहिले पनि मुख खोल्नु भएन। उहाँलाई परीक्षामा डाल्दै गर्दा, उहाँलाई क्रुसमा लाँदै गर्दा ती व्यक्तिहरूलाई उहाँले कहिले पनि जवाब दिनु भएन। मलाई किन हान्दैछ, मलाई किन कोर्रा हान्यो भनेर उहाँले कहिले पनि जवाब फर्किनु भएन। किनभने उहाँ शान्तिसँग बस्नुभयो। किनभने उहाँको शान्तिले, उहाँको साहसले, उहाँको कुराले चाहिँ, उहाँको वचनले भन्नुभयो अनुसारले चाहिँ उहाँ साँच्चै नै यी कुराहरू, यी घडी कमी कमजोरीको कुराहरूबाट पनि, यी समस्याहरूबाट पनि, यी परीक्षाहरूबाट पनि, यी अशान्तिको कुराहरूबाट पनि, यी दुःखको कुराहरूबाट पनि उहाँ शान्तिसँग बस्नुभयो। उहाँले भन्नुभयो, साहस गर र मैले संसारलाई जितेको छु भनेर प्रभुको वचनले हामीलाई भन्दछ। त्यसैले आज तपाईँ हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू छ, विभिन्न दुःखहरू छ, कष्टहरू छ, चिन्ता छ, फिक्री छ, रोगबाट निको भएको छैन, सताइरहेको छ, हाम्रो परिवारमा मेलमिलाप छैन। आज धेरैको जीवनमा यी जीवन भएर जिउँदै हुनुहुन्छ। तर प्रभुको वचनले हामीलाई के सिकाउँदछ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यी संसारमाथि जितेका प्रभुलाई हामीले विश्वास गरेका छौँ। यी संसारबाट शान्तिसँग जितेका प्रभुलाई, साहससँग जितेका प्रभुलाई हामीले विश्वास गरेका छौँ भने आज तपाईँ हामी पनि यी कष्टनाइको घडीमा भएर जाँदाखेरि पनि जुनै सुकै परिस्थितिहरू हाम्रो जीवनमा आए तापनि हामी परमेश्वरको वचनमा शान्ति रहनु पर्दछ। परमेश्वरको वचनमा हामी भरोसा राख्नु पर्दछ। परमेश्वरको वचनमा हामी साहससँग भरोसा गरेर बस्न जरुरत छ, अनि मात्र हामीले संसारलाई जित्नेछौँ। त्यसैले प्रभु येशू ख्रीष्टले संसारलाई जित्नुभयो। उहाँ महिमाको रूपमा उहाँ स्वर्गतिर उक्लिनुभयो र पिताको दाहिने बाहुलीमा, उहाँ दाहिने हातमा र सिंहासनको योग्य उहाँ, राजाको योग्य उहाँ हुनुभयो। त्यसैले आज तपाईँ हामीले पनि संसारमा दुःख आउँदैन भन्ने होइन। संसारमा विभिन्न दुःख छ, कष्ट छ, निराशा छ, चिन्ता छ, फिक्री छ, तर पनि परमेश्वरको वचनले भन्दछ शान्ति र तिमीहरू साहसी हौ, तिमीहरू खुबै बलियो हौ, किनकि म तिमीहरूको साथमा छु भनेर प्रभुको वचनले भन्नुहुन्छ। आमेन। त्यसैले परमेश्वरको वचनले हामीलाई यो उत्साह सिकाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले परमेश्वरको वचन रोमीको पुस्तक 8:37 पनि हामी हेर्छौँ भने त्यहाँ वचनमा के लेखेको छ भन्दाखेरि हामीलाई विजेताहरू भन्दा पनि अझ विजेता प्रभुले बनाउनु भएको छ। त्यसैले आज हामी विजेताहरू भन्दा पनि जब एउटा खेलमा हामी जित्छौँ त्यो कति खुसी भएर जीवनमा ठुलै विजेता हासिल गरेको जस्तो हाम्रो जीवनमा खुसियाली आउँछ। तर त्यो जित भन्दा पनि ठुलो जित चाहिँ प्रभुले हाम्रो जीवनमा राखिदिनु भएको छ। यहाँ यसरी लेखेको छ परमेश्वरको वचन रोमीको पुस्तक 8:37 पददेखि हामी 39 पदसम्म हामी हेऱ्यौँ भने यहाँ वचनमा, होइन यी सबै कुरा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ, किनभने म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। वचनले यही भन्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, उचाइले वा गहिराइले पृथ्वीमा भएका कुनै पनि कुराहरूले हाम्रो जीवनमा समस्याहरू, दुःखहरू, कष्टहरू र कठिनाइहरू आउँदैन भन्ने होइन। समस्या आए तापनि, दुःख आए तापनि, कठिनाइ आए तापनि हाम्रो विश्वास प्रभुसँग र परमेश्वरको वचनमा भरोसा राख्नु पर्दछ। यस समस्यामाथि विजय हासिल गर्ने हो भने हामीले प्रभुको वचनमा अझ बढी विश्वास र साहससँग हामीले वचनमा घोषणा र वचनमा साहसी हुन जरुरत छ। वचनप्रति हामी विश्वासमा बढी जाग्न जरुरत छ। त्यसैले समस्या, दुःख र कठिनाइहरू हुन्छ। उदाहरणको लागि येशू प्रभुमा पनि कठिनाइहरू थियो है, दुःखहरू थियो, पीडाहरू थियो, तर हामीले खेप्नु पर्ने, हामीले भोग्नु पर्ने ती कोर्राको चोटहरू उहाँले खानुभयो। यी कोर्राको चोटहरू हामीले खानु परेको थियो भने हामी के हुन्थ्यो होला? तर प्रभुले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हामीलाई यी कष्टबाट, यी मृत्युको जोखिमबाट, यी कमजोर कुराहरूबाट, शरीरमा हुने विभिन्न कठिनाइहरूबाट हो, त्यो कुराहरूबाट हामीलाई उहाँले छुटाउनु भएको छ। उहाँले हाम्रो निम्ति कोर्रा खानु भएको छ र हामीलाई विजेता तुल्याउनु भएको छ। त्यसैले म प्रभुको वचनमा यही पाउँदछौँ, प्रभुको वचनले यही भन्दछ। त्यसैले हामी प्रभुको वचनमा भरोसा गर्छौँ भने विभिन्न कठिनाइहरू आए तापनि प्रभुको जीवन चाहिँ प्रभु पितासँग समर्पित थियो। तर आज हामीले पनि विभिन्न कठिनाइहरूको जीवन भएर हाम्रो जीवन गए तापनि हाम्रो विश्वास र हाम्रो भरोसा चाहिँ प्रभुसँग हुनुहुन्छ भने आज हामीले संसारप्रति र जितभन्दा पनि अझ बढी जित चाहिँ हामी हुनेछौँ भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ। त्यसैले विभिन्न कठिनाइ आए तापनि उहाँ पिता परमेश्वरप्रति भरोसा गरिरहे। त्यसैले उहाँ पिताको प्रेमबाट अलग हुन सकेन, तर अझ बढी विजेता भएर महिमा र आदर पाउन सके भनेर प्रभुको वचनमा हामी यी सिक्न सक्छौँ।
त्यसैले हाम्रो जीवनमा पनि कठिनाइ आयो भन्दैमा हामी आत्तिनु हुँदैन, तर परमेश्वरको वचनप्रति भरोसा गर्न कहिले छोड्नु हुँदैन। विभिन्न किसिमका कठिनाइहरू हाम्रो जीवनमा आउला, किनभने दुःख र कठिनाइले हामीलाई प्रभुको प्रेमबाट अलग गर्न सक्ने छैन र हामी पनि विजेता भएर महिमामा उक्लिनेछौँ भनेर प्रभुको वचनले हामीलाई यी आशा र प्रतिज्ञा दिँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसैले तपाईँको जीवनमा कठिनाइहरू होला, तपाईँले जित्नेछौँ। अझ विजेता भन्दा पनि हामीलाई विजेता प्रभुले बनाउनु भएको छ। हामीलाई संसारहरूको कुराहरूबाट, संसारको निराशाको कुराहरूबाट आज हामीलाई विजेता भन्दा पनि विजेता बनाउनु भएको छ भने तपाईँ किन चिन्तामा बस्नुहुन्छ? तपाईँ किन निराशमा बस्नुहुन्छ? तपाईँ किन परिस्थितिहरू खेप्नुहुन्छ? आज तपाईँ परिस्थितिहरू खेप्दै हुनुहुन्छ भने, परिस्थितिहरूलाई भोग्दै हुनुहुन्छ भने तपाईँले वचनमाथि घोषणा गर्नुहोस्, वचनलाई प्रयोग गर्नुहोस्, वचनलाई अगाडि ल्याउनुहोस्, परमेश्वरको वचनलाई। किनभने वचनमा शक्ति छ, वचनले नै सबै यहोवा थोक परमप्रभुले बनाउनु भयो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, यूहन्ना 16:33 पदलाई दाबी गर्न चाहन्छु कि मैले साहस गरेको छु, मैले शान्ति लिएको छु, किनभने मेरो प्रभुले संसारलाई जितेको छ, मैले पनि जित्नेछ। मेरो प्रभु हो संसारमाथि विजेता भएको छ, मैले पनि विजेता पाउनेछ। मेरो प्रभुको प्रेमबाट मलाई अलग गर्न सक्दैन। दुःखले वा कष्टले वा कठिनाइले विभिन्न परिस्थितिहरू भएर गए तापनि मेरो प्रभुबाट मलाई कहिले पनि अलग गर्न सक्ने छैन। मलाई चिन्ताले अलग गर्न सक्ने छैन, मलाई रोगले अलग गर्न सक्ने छैन, मलाई कठिनाइले अलग गर्न सक्ने छैन, मलाई समस्या र दुःख र कष्ट र विभिन्न किसिमका परिस्थितिले मलाई प्रभुको प्रेमबाट अलग गर्न सकिने छैन भनेर जब हामीले वचनलाई अगाडि ल्याउँछौँ भने यी सबै कुराहरू चाहिँ वचनको तरवारले टुक्रा टुक्रा पारिनेछ। कठिनाइहरू, दुःखहरू, कष्टहरूलाई चाहिँ टुक्रा टुक्रा पारिनेछ। यी परमेश्वरको वचनले हामीलाई यी सिकाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले हामीले जीवनमा धेरै कुराहरू भोग्नुपर्छ, तर हामीले विजय चाहिँ पाउनेछौँ। अर्को हामी 3 नम्बरमा हामी हेर्छौँ भने भजन सङ्ग्रहको पुस्तक 34:19 पदमा हामी त्यहाँ पनि हेर्छौँ भने परमेश्वरको वचनले हामीलाई यो उत्साह दिँदछ। धार्मिक मानिसहरूको जीवनमा चाहिँ धेरै कठिनाइहरू आउँछ, धेरै परीक्षाहरू आउँछ, धेरै सतावटहरू आउँछ, धेरै किसिमका परिस्थितिहरू, विभिन्न किसिमका दुःखले कष्टले पेल्न सक्छ, एक्लो कुराहरूले पेल्न सक्छ। हो, कसैले तपाईँको वास्ता नगरेको कुराहरूले तपाईँलाई पेल्न सक्छ, तर परमेश्वरको वचनले भन्दछ तपाईँले छुटकारा पाउनुहुनेछ। अन्तमा प्रभुले भन्नुहुन्छ तपाईँले छुटकारा पाउनुहुनेछ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। भजन सङ्ग्रह 34:19 पदमा यसरी लेखेको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन। त्यसैले हाम्रो जीवनमा विभिन्न कठिनाइ, दुःख, कष्ट, विभिन्न परिस्थितिहरू, परीक्षा आयो भने हामी सम्झिनुहोस् कि म चाहिँ धर्मी व्यक्ति हो, म चाहिँ प्रभुलाई पछ्याउने व्यक्ति हो। किनकि यो प्रभुलाई पछ्याउने व्यक्तिहरूलाई मात्रै आउँछ, यो चाहिँ धार्मिक व्यक्तिहरूलाई मात्र आउँछ। तर संसारमा चल्ने व्यक्तिहरू चाहिँ धर्म व्यक्तिहरूसँगको जीवनमा चाहिँ यी कठिनाइहरू, यी परिस्थितिहरू, दुःख कष्टहरू चाहिँ कहिले पनि आउँदैन, किनभने यिनीहरू चाहिँ संसारमै छौँ। तर हामी चाहिँ संसारप्रति जितेका व्यक्तिहरू, संसारबाट अलगिएका व्यक्तिहरू, स्वर्गीयको आनन्द पाएका व्यक्तिहरूमाथि चाहिँ, धार्मिक जनहरूमाथि चाहिँ यी विपत्तिहरू आइपर्छ। तर दुष्टमाथि यी विपत्तिहरू आइपर्ने छैन। तर अन्तको दिनमा चाहिँ दुष्टहरूको चाहिँ सर्वनाश हुन्छ, दुष्टहरूको चाहिँ अन्त्य हुन्छ, यी कुराहरू चाहिँ अन्त्य हुन्छ र परमप्रभुले चाहिँ धार्मिकहरूले चाहिँ उद्धार गर्नुहुन्छ भनेर प्रभुको वचनले हामीलाई यी कुरा सिकाउँदछ। परमेश्वरलाई विश्वास गर्ने मानिसको जीवनमा दुःख र कठिनाई आउँदैन भनेर होइन, बरु दुःख आए तापनि परमेश्वरले आफ्नो जनलाई त्याग्नुहुन्न र अन्तमा छुटकारा दिनुहुन्छ। परमेश्वरको पछि लाग्दैमा जीवनमा सबै समस्या समाप्त हुन्छ भन्ने होइन। परीक्षा, दुःख, सतावट र कठिनाई परिस्थिति आउन सक्छ। हामी दुःखमा हुँदा परमेश्वर टाढा हुनुहुन्न, उहाँ हाम्रो शरण र सहायता हुनुहुन्छ। कहिलेकाहीँ तुरुन्तै परिस्थितिहरू परिवर्तन नहोला, तर परमेश्वरले हामीलाई यस परिस्थितिहरूबाट पहार गर्नुहुन्छ र विश्वासमा बलियो बनाउनुहुन्छ। दुःख धेरै हुन सक्छ, तर परमेश्वरको सहायता त्यसभन्दा पनि ठुलो छ। आमेन, आमेन। आजको वचनले हामीलाई यही सिकाउँदछ। हामीलाई परमप्रभुले छुटाउनुहुन्छ, हामीलाई बलियो बनाउनुहुन्छ, हामीलाई साहसी बनाउनुहुन्छ, हामीलाई शान्ति बनाउनुहुन्छ, हामीलाई उद्धार गर्नुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ। आमेन, हालेलुया। आजको वचनले यहाँ सबैजनालाई आशिषमय बनाउनु भएको होस्। सबैजनालाई जय मसीह।